कमरेड नरेन्द्र खड्कालाई, कार्यक्रमका अध्यक्ष तथा अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका पनि अध्यक्ष कमरेड चित्रबहादुर श्रेष्ठ, पार्टीका उपमहासचिव कमरेड शक्तिबहादुर बस्नेत र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यो विशेष रूपले आयोजित कार्यक्रममा उपस्थित सम्पूर्ण कृषि क्षेत्रसँग सम्बन्धित विज्ञ साथीहरू, सबभन्दा पहिला यो आयोजनाको लागि अखिल नेपाल किसान महासंघ क्रान्तिकारीलाई म धन्यवाद भन्न चाहन्छु। र मलाई खुसी के लागेको छ भने मेरा पुराना धेरै साथीहरू हामीले जनयुद्धको तयारी गर्ने बेलामा अलि बढी नै छलफल गर्ने गरेका कृषि क्षेत्रका धेरै साथीहरू आज मैले आफ्नो अगाडि देख्न पाएँ। मलाई खुसी लागेको छ। तपाईहरू सबै हुन त उमेरको हिसाबले अब करिब करिब ती सबै साथीहरू वृद्ध अवस्थातिर चाहिँ लागेको महसुस गरे, म पनि त्यही बाटोमै छु, तर पनि खुसी लागेको छ। सबै साथीहरूलाई एकैसाथ फेरि भेट्ने अवसर भयो। तपाईहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। र तपाईहरूले जति कुराहरू यहाँ राख्नुभयो, हुन त अझ धेरैले धेरै कुरा राखिदिए हुन्थ्यो भन्ने मेरो चाहना थियो, तर समय पनि म अहिले 3:30 बजे अर्को एउटा कार्यक्रममा पुग्नै पर्नेछ, 3:15 हुनै लाग्यो। त्यसकारण मैले लामोसँग तपाईहरूसँग संवाद गर्न अहिले सम्भव भएको छैन। यहाँ पटक पटक नरेन्द्रजीले भनिराख्नु भयो कि यो सुरुवात हो, यो प्रारम्भ हो, यसलाई निरन्तरता दिइनेछ भन्नुभयो र आउने दिनमा हामी अझ तपाईहरूका धेरै अनुभवहरू, सुझावहरू, टिप्पणीहरू सुन्ने अवसर प्राप्त गर्नेछौँ र पार्टीको तर्फबाट पनि हामीले फेरि त्यो संवादमा अझ विस्तारपूर्वक कुरा राख्ने अवसर पनि हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। जति कमरेडहरू र साथीहरूले यहाँ कुरा राख्नुभयो, आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक र गम्भीरताको साथ नै तपाईहरूले विषयहरू राखेको मैले महसुस गरेको छु। त्यसको लागि पनि विषय राख्ने साथीहरूलाई र अन्त्यमा आएर फिसरी छुट्यो भन्ने साथीलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। म एउटा कुरा के तपाईहरूको ध्यानाकर्षण गराउन आवश्यक ठाने भने तपाईहरूले किसानका समस्या, उत्पादन उत्पादकत्वसँग सम्बन्धित समस्या, बजारीकरणका समस्या आदि इत्यादि, मल बिउ सिँचाइ सबै कुरा राख्नुभयो। तपाईहरूले राखेका कुराहरू आधारभूत रूपले र मूलभूत रूपले सही छन् भन्ने कुरामा पनि विमति छैन। तर मलाई तपाईहरूले कुरा राख्दै जाँदा समाजवादबारे एउटा ठुलो बहस औद्योगिक क्रान्तिकालमा कार्ल मार्क्स, फ्रेडरिक एंगल्स जस्ता विद्वानहरू जीवितै रहँदा एउटा ठुलो बहस संविधानको बारेमा भएको थियो। राम्रो संविधान, जुन संविधानमा जनताका अधिकारहरू व्यवस्थित रूपले राखिएको होस्, मौलिक अधिकारदेखि सबै खाले जनतालाई सम्प्रभु बनाउनको लागि, सार्वभौम अधिकार सम्पन्न बनाउनको लागि संविधानको बारेमा निकै ठुलो बहस हुने गरेको थियो र थुप्रै विद्वानहरूले संविधानका खाकाहरू प्रस्तुत गरेका थिए। र त्यति बेला कार्ल मार्क्सले भनेको कुरा मैले तपाईहरूले कुरा राख्दै जाँदा सम्झेँ, किनभने 17-18 वर्षदेखि नेपालको राज्य संरचनाभित्र काम गर्ने अवसर र त्यहाँ प्राप्त अनुभवहरू समेतलाई मैले सम्झिराखेको छु। तपाईहरूले भन्ने कुराहरू, हाम्रो राज्य कस्तो छ, हाम्रा विधि विधान कानुनहरू कस्ता छन्, हाम्रो परम्परा के छ, हाम्रा ऐनका व्यवस्थाले कहाँ कहाँ व्यवधान गरेका छन् भन्ने कुराको पनि अनुभवलाई राखेर मैले त्यो सम्झेँ। मार्क्सले के भन्नुभएको थियो, तपाईँ जतिसुकै राम्रो संविधान लेख्नुहोस्, सारा जनतालाई अधिकारै अधिकार भनेर किन नभन्नुहोस्, तर यदि तपाईँहरूको हातमा पावर छैन भने त्यो सब कागजको खोस्टो बाहेक केही पनि हुँदैन। त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईसँग सेना छ कि छैन, तपाईसँग राजनैतिक सत्ता छ कि छैन, र त्यो सत्तालाई कायम राखिराख्न सक्ने हैसियत र शक्ति छ कि छैन भन्नेमा भर पर्छ। संविधान राम्रो त कोठामा बसेर धेरै किताब पढेर धेरै राम्रो संविधानको ड्राफ्ट गर्न सकिन्छ, तर त्यो गरिएको ड्राफ्ट साँच्चै व्यवहारमा लागू गर्नको लागि त शक्ति चाहिन्छ। शक्ति छैन भने त्यो केही पनि हुँदैन।
तपाईहरुले भन्दै गरेका कुरा राम्रा छन्, हामी सबैले त्यो कुरा विगतदेखि पनि धेरथोर भन्दै आएका कुरा हुन्, तर त्यो लागू गर्नको लागि हामी आवश्यकता अनुसार संविधानलाई परिमार्जन गर्न सक्छौँ कि सक्दैनौँ, हामी ऐन कानुनको व्यवस्था आवश्यकता अनुसार बनाउन सक्छौँ कि सक्दैनौँ, हामीले नीति नियमहरू त्यसअनुसार सुधार्न सक्ने हैसियत हाम्रो छ कि छैन, प्रमुख कुरा त्यो हुन जान्छ। यदि त्यो छैन भने कुरा त धेरै गर्न सकिन्छ, बहस पनि गर्न सकिन्छ, तर त्यो बहस खालि बौद्धिक विलास बाहेक केही पनि हुँदैन। किनभने हामी त्यसो गर्न सक्ने स्थिति सिर्जना गर्न सकेनौँ भने गाह्रो कुरा हुन्छ। मैले यो कुरा सम्झेर तपाईँहरू पनि यसलाई सोच्नु होला, किनभने पछिल्लो पटक प्रधानमन्त्रीको हैसियतमा हामीले संविधानमा व्यवस्था गरेको तीन खम्बे अर्थनीतिको कुरा, सहकारीलाई एउटा प्रमुख खम्बाको रूपमा समाजवादको आधार निर्माण गर्नेसँग सम्बन्धित कुराको लागि 18 महिना लडाईँ लड्दा पनि भने जस्तो सुधार गर्न सकिएन। ऐ मित्रराज दवाडीले भन्नुभयो, उहाँ यसमा अलि बढी चासो पनि लिने, अलि अनुभव र अध्ययन पनि भएको नाताले मैले उहाँलाई जिम्मा दिएको थिएँ मेरो ठाउँबाट, तर हामीले त्यसलाई छिचोल्न चाहिँ सकिएन। हामीले शक्तिशाली प्राधिकरणको अवधारणा अन्तर्गत लाने कोसिस गर्दा पनि सकिएको छैन। त्यसकारण सवाल के रहेछ भने हामीले चाहे अनुसार हाम्रो दृष्टिकोण, हाम्रो चिन्तन, हाम्रो भिजन, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो संस्कार अनुसार हामीले संविधानलाई पनि, ऐन कानुनलाई पनि अनि ब्युरोक्रेसीलाई पनि त्यस अनुसार नै सुधार गर्न सक्ने हैसियत छ कि छैन भन्ने कुरा चाहिँ यति बेला प्रमुख हुन गएको कुरामा म यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। अब यति भनिसकेपछि म थोरै मात्रै यो अहिलेको सिस्टम के चाहिँ हो भन्ने बारे तपाईहरुले के बुझ्नुभयो, हाम्रो पार्टीले के बुझेको छ, हाम्रो बीचमा समान बुझाइ, एकरूप बुझाइ छ कि छैन भन्नेतिर थोरै मात्रै यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामी जति बेला फ्युडल प्रोडक्सन रिलेसन भनौँ न, सामन्तवादका विरुद्ध र वैदेशिक हस्तक्षेपका विरुद्ध लडाईँ भनेर जनवादी क्रान्ति अगाडि बढाउँदै थियौँ र करिब करिब 10 वर्ष त्यो क्रान्ति अगाडि बढिसकेपछि देशभरिको राजनैतिक परिस्थिति र गाउँघरमा जनताको जे स्थिति बन्यो त्यसमाथि टेकेर हामीले के भन्यौँ भने अब यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैले रोक्न सक्दैन, आउँछ सङ्घीय लोकतान्त्रिक गणतन्त्र। हामीले भने जस्तो गरी नयाँ जनवादी गणतन्त्र त त्यो हुँदैन अहिले, तर त्यो पुँजीवादी जनवादी प्रकृतिको गणतन्त्र चाहिँ हुन्छ भन्ने विश्लेषण गरेका थियौँ। म तपाईँ सबै विद्वान साथीहरूलाई यो विषयमा विशेष रूपले विचार गर्न आग्रह गर्न चाहन्छु। हामी गणतन्त्रमा चाहिँ पुग्छौँ, संविधान सभामा पनि पुगिन्छ। यो कुराको ठोकुवा त्यति बेला गरिएको थियो जति बेला नेपालमा 12 बुँदे समझदारी भएको पनि थिएन, संयुक्त जनआन्दोलनको सुरुवात भएको पनि थिएन, हामी जनयुद्धमै थियौँ र ग्रामीण क्षेत्रमा हामी स्थानीय सरकारको अभ्यास गर्दै थियौँ, जनवादी सरकारको। हामीले स्थानीय तहमा अहिले सीताराम अर्यालजीले भने जस्तै हामीले कृषिमा पनि, सरकार सञ्चालनको दृष्टिकोणले पनि र हामीले न्याय क्षेत्रमा पनि जनअदालतका माध्यमबाट जनतालाई तुरुन्तै न्याय दिने जनवादी तरिकाको अभ्यास पनि गर्दै थियौँ। ठिक त्यही बेला हामीले देशमा जस्तो राजनीतिक परिस्थिति बन्यो, निरङ्कुश तन्त्र फेरि हाबी हुन जसरी खोजेको छ, यसको अन्त्य गर्नको लागि सात राजनीतिक दलसँग मिलेर गणतन्त्रसम्म जान जरुरी छ भन्ने निष्कर्ष निकाल्यौँ र म त्यो बैठक र निष्कर्षसँगै अहिले त उहाँ अब रहनु भएन हामीसँग, गिरिजाप्रसाद कोइरालासँग भेट्न भूमिगत रूपले गएर भेटेर एउटा समझदारीको वातावरण बनेको थियो। मेरो अहिले यहाँ व्याख्या गर्ने समय छैन। म केमा मात्रै यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले यो गणतन्त्र त अब आउँछ नै, नेपालमा रोक्न सक्दैन कसैले पनि। जनताको तागत अब राजतन्त्रको अन्त्य गर्ने, सामन्तवादको अन्त्य गर्ने र संविधान सभा मार्फत गणतन्त्रसम्म जाने तागत चाहिँ पैदा भएको छ। जनयुद्धले त्यो तागत पैदा गरेको छ। त्यसकारण यो युगान्तकारी परिवर्तनको एउटा सन्देशको रूपमा हुन सक्छ भन्ने निष्कर्ष निकाल्यौँ। मेरो यहाँहरूलाई भन्न खोजेको कुरा के छ भने, तर हामीले साथसाथै त्यसमा भनेका थियौँ त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ भन्ने ग्यारेन्टी छैन भनेर पनि त्यति बेलै भनिएको थियो। त्यो गणतन्त्र सङ्क्रमणकालीन गणतन्त्र हुनेछ, त्यसमा बुर्जुवाहरूको, पुँजीपतिहरूको, एक हदसम्म दलाल नोकरशाहहरूको पनि हिस्सा हुन्छ त्यो गणतन्त्रमा। र हामी श्रमजीवी मजदुर सर्वहारा दललाई अथवा कम्युनिस्टहरूको पनि त्यसमा हिस्सा हुन्छ र दुईटैको समझदारी र सम्झौताको दस्तावेजको रूपमा संविधान बन्छ। मैले त्यति बेलाको शक्ति सन्तुलनको आकलनको आधारमा हामीले भने जस्तो संविधान खोज्यो भने त्यो चाहिँ अहिले बन्दैन। हामीले पुरै लडाईँ जित्नैकै लागि अगाडि बढ्यो भने पनि हामी जित्ने अन्तर्राष्ट्रिय परिस्थिति र शक्ति सन्तुलन छैन। कहीँ न कहीँ हामीले सम्झौताको बाटो खोज्नै पर्छ। बढीभन्दा बढी राष्ट्रलाई र जनतालाई उपलब्धि हुने गरी सम्झौता होस् भन्नेतिर हामीले ध्यान दिनुपर्छ भन्ने कुरा गरिएको थियो। त्यसै गरियो, हामी त्यसमा सफल भएकै हो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो नै संविधान सभाबाट। र त्यहाँ भनिए जस्तै आइसकेपछि अब खिचातानी सुरु भयो। यो गणतन्त्रलाई पछाडि फर्काएर फेरि बुर्जुवाहरूकै गणतन्त्र या उदार पुँजीवादीहरूको दलाल पुँजीवादकै स्वार्थ सिद्ध गर्ने गणतन्त्रमा झार्ने वा अझै एक स्टेप अगाडि बढेर यसलाई सामन्तवादसँग पनि सम्झौता गरेर निरङ्कुश तन्त्रलाई पनि ठाउँ दिने भन्ने कोसिस एउटा विचार, एउटा वर्ग, एउटा तत्त्व, एक थरी शक्तिहरूले गरिराखेको अवस्था छ भने हामी चाहिँ यो गणतन्त्रलाई जसरी संविधानमा लेखियो यो समाजवाद उन्मुख हुनेछ भनेर भनिएको छ, समाजवादतिर लैजानको लागि हामीले बल गरिराखेका छौँ र दुईटा विचार, दुईटा दृष्टिकोण, दुईटा वर्गको बीचमा अहिले फेरि छिनाझप्टी, तानातान, खिचातानी निकै पेचिलो रूपले अगाडि बढेको छ। म सबै विज्ञ साथीहरूलाई तपाईहरूले कृषिमा, उत्पादनमा, उत्पादकत्वमा आदि इत्यादि तमाम चिजको कुरा गर्दै गर्दा मूलभूत रूपमा देशको पोलिटिकल सिस्टम कहाँनिर छ र यो सिस्टमको निम्ति सङ्घर्ष कस कसको बीचमा कसरी भएको छ भन्ने कुरालाई हेक्का राख्नुपर्ने हुन्छ। यसलाई हेक्का नराखिकन भनियो भने उही मार्क्सले भने जस्तै राम्रा राम्रा संविधानका ड्राफ्ट त हामी बनाउँछौँ तर त्यो कार्यान्वयन हुँदैन, त्यो परिस्थिति बन्छ। त्यसकारण हामीले यो सिस्टमलाई समाजवाद उन्मुख बनाउनको निम्ति के चाहिँ गर्न सकिन्छ, हामी विज्ञहरूले, राजनीतिक दलहरूले, आम जनतालाई कसरी परिचालित गरियो भने यो सिस्टमलाई बढीभन्दा बढी जनमुखी समाजवाद उन्मुख बनाउन सकिन्छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण छ। त्यसकारण साथीहरू, म तपाईहरू सबै मेरा पुराना मित्रहरू पनि धेरै तपाईहरू हुनुहुन्छ, तपाईहरूसँगको सल्लाहले मलाई जनयुद्धको तयारी गर्न, जनयुद्धमा अगाडि बढ्न, आधार इलाकाहरू निर्माण गर्न, आधार इलाकामा आफ्नै खालको सरकार चलाउन धेरै ठुलो मद्दत पुगेको म अहिले सम्झिराखेको छु। र आज यति ठुलो लडाईँ र यति ठुलो परिवर्तनपछि तपाईहरूको अगाडि उभिएर मैले भन्ने कुरा के छ त भन्दा हामी अहिले पनि सिस्टमलाई साँच्चै समाजवाद उन्मुख बनाउने कि अब फेरि एकचोटि पछाडि फर्केर दलाल उन्मुख, दलाल पुँजीपति उन्मुख, राष्ट्रिय पुँजीको वृद्धि गर्ने वातावरण बनाउने कि नोकरशाही पुँजी या दलाल पुँजीको विकास गर्ने वातावरण बनाउने, अहिले लडाईँ त्यसमा परिराखेको छ भनेर म यहाँहरूलाई विशेष रूपले भन्न चाहन्छु। अहिले तपाईहरूले देशमा जे देखिएको छ, हामीले कोसिस गरेको कति सकियो कति सकिएन त्यो त तथ्यद्वारा इतिहासद्वारा मूल्याङ्कन हुँदै जाला, तर हामीले खोजेको सुशासन थियो, सामाजिक न्याय थियो, आर्थिक समृद्धि थियो। र त्यो सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि भन्ने तीनवटा यो चाहिँ फ्रेज जस्तो जो छ त्यसको अन्तर्वस्तु भनेको समाजवाद उन्मुख बनाउने राज्यलाई भन्ने नै हो। समाजवाद उन्मुख बनाउनको लागिको प्रयास नै हो। र हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि हाम्रो देशको आवश्यकता अनुसार छिमेकीसँग र अन्तर्राष्ट्रिय शक्तिहरूसँग नयाँ सम्बन्ध र नयाँ समन्वय गर्ने कोसिस पनि त्यति बेला भयो। जे कोसिस गरियो समाजवाद उन्मुख बनाउने, त्यो कोसिस सफल हुन दिइएन। कसले दिएन? मलाई लाग्छ तपाईँहरू सबैले देख्नु भएको छ, बुझ्नु भएको छ। हाम्रो इमान्दार कोसिस थियो। हामीले हरेक दृष्टिकोणले शिक्षामा मेरिटोक्रेसीको आधारमा अगाडि बढ्ने कुरा या अरू थुप्रै क्षेत्रमा हामीले सामाजिक न्याय कायम गर्ने कोसिस हामीले गरेकै हो, चाहे नागरिकताको, मिटर ब्याजको, अरू थुप्रै थुप्रै कुराहरू। सामाजिक सुरक्षा कोषमा विदेशमा भएका श्रमिक र देशभित्रका श्रमिकहरूलाई आबद्ध गर्न मैले दुई दुई पटक घोषणा गरेँ, तपाईँहरूलाई थाहा छ। त्यो पनि समाजवाद उन्मुख वातावरण बनाउने कोसिस नै थियो। यो कुरा यो देशका धनाढ्यहरूलाई मन परेन, अरबपतिहरूलाई मनपर्ने कुरा पनि थिएन, परेन। उनीहरूले ती राजनीतिक दल जोसँग सम्झौता गरेर हामी संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका थियौँ, तिनीहरूलाई आफूतिर तान्न यति बेला सफल भएका छन्। तपाईँहरूले यसलाई यो एङ्गलबाट हेर्नु भएको छ कि छैन मलाई थाहा छैन। उनीहरू सफल भए। हामीले बिचमा उहाँहरूलाई बिस्तारै संविधान सभामा ल्याउँदा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउँदा हामी अलि बढी सफल भएका थियौँ। समाजवाद उन्मुख दिशामा पुँजीपतिहरूलाई पनि बिस्तारै बिस्तारै ल्याउन अहिले दलालहरूले उहाँहरूलाई आफूतिर तान्न सफल भएको स्थिति छ। र अहिले जे छिनाझप्ती जस्तो देखिन्छ यही सिस्टमसँग सम्बन्धित बुझाइ, यही वर्गसँग सम्बन्धित बुझाइमै परेको हो भनेर म भन्न चाहन्छु। दोस्रो कुरा। तेस्रो कुरा म तपाईँहरूको ध्यान कहाँ आकर्षित गर्न चाहन्छु भने हामीले सम्भवतः शान्ति प्रक्रियामा आएपछि हामीले पनि कहीँ न कहीँ केही न केही त्रुटि गर्यौँ भन्ने रियलाइजेसन यो पटकको हाम्रो ठुलो रियलाइजेसन हो। तपाईँहरूले सायद हेर्नुभयो होला या हेर्नु भएको छैन भने म हेर्न पनि आग्रह गर्न चाहन्छु। भर्खरै केही महिना पहिला हामीले केन्द्रीय समितिको बैठकमा गम्भीर आत्मसमीक्षा गर्यौँ, कहाँ चुक्यौँ हामी, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो जनतासँगको सम्बन्धमा हिजो जस्तो थियो त्यस्तो अहिले किन छैन? हामीले हाम्रो वर्गसँगको सम्बन्धलाई भन्दा हामीभन्दा भिन्न वर्गसँगको समीकरण र सम्बन्धलाई आवश्यकताभन्दा बढी महत्त्व दिइयो कि सम्झौताबाट आएको हुनाले उनीहरूसँग सहकार्य बेला बेलामा गर्ने कुरा त आवश्यक हुन्थ्यो, त्यो आवश्यकताभन्दा बढी उतापट्टि हुने जनतासँगको सहकार्य सम्बन्ध र उनीहरूसँगको सङ्गठनको महत्त्वलाई हामीले कम ध्यान दियौँ कि भन्ने बारेमा गम्भीर समीक्षा गरेर हामी एउटा निष्कर्षमा पुग्यौँ। हामी कहीँ न कहीँ अलिकति चुकेकै हौँ। जनसम्बन्ध सुदृढ गर्ने कुरामा, उत्पादन उत्पादकत्व वृद्धिको कुरालाई यहाँ ठिकै उठाउनु भयो एकजना मित्रले। हामी सुरुमा शान्ति प्रक्रियामा आएर संविधान बनाउने प्रक्रियाभित्र छिर्दै गर्दा हामीले उत्पादन ब्रिगेडको कुरा हेटौँडा महाधिवेशनबाट अगाडि ल्यायौँ, किन हामीसँग ठुलो जनशक्ति थियो। जनशक्तिकै कुरा गर्ने भने अर्को साथीले भनेको पनि सही छ, हाम्रो माओवादीसँग जस्तो जनशक्ति अहिले कसैसँग पनि छैन, त्यो पनि सत्य हो। तर त्यो जनशक्तिलाई संस्थागत र सङ्गठित रूपमा उत्पादन वृद्धिमा अगाडि बढाउने हेटौँडा महाधिवेशनको उत्पादन ब्रिगेडको कन्सेप्टलाई हामीले संरचनामा बदल्ने, प्रत्यक्ष जनतासँग, किसानसँग र सबै व्यवसायीहरूसँग जोडेर हाम्रो मौलिक उत्पादनको अवधारणा, संरचना, विधि पद्धति विकास गर्नेमा लान सकेनौँ। हामी केही वर्ष त संविधान बन्छ कि बन्दैन भन्ने झमेलातिर नै लिडरसिपको ध्यान त्यतापट्टि बढी केन्द्रित भयो। उत्पादन ब्रिगेडलाई संस्थागत गर्ने, संरचनागत गर्ने, त्यसलाई परिणाममुखी बनाउनेतिर भन्दा संविधान बनाउने कुरा नै हामीले बढी ध्यान दिनुपर्ने बाध्यता पनि थियो। त्यो कारणले पनि अलिकति फेरि हामीले पर्याप्त त्यसमा जोड दिइराख्ने कुरामा थोरै हाम्रो कमजोरी पनि, यो दुईटा मिलेर त्यो त्यतिकै फिजेल आउट जस्तो हुन गयो। यो कुराको समीक्षा पनि अहिले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकबाट त्यो समीक्षा गरेर हामी अब यथास्थितिमा हामीले समाजवादी आन्दोलनको तयारी गर्न पनि सकिँदैन। संविधानलाई हामीले भनेअनुसार, किनकि संविधान मैले भन्ने गर्छु यो दुईटा फरक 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 सिस्टम र अवधारणालाई जबरजस्ती मिलाइएछ हामीले हाम्रो संविधानमा। तपाईहरुले यो कतिको ध्यान दिनुभएको छ? दुईटा फरक नमिल्ने कुरालाई मिलाउनु पर्ने बाध्यता भएको थियो त्यति बेला र मिलाइएको छ। जब हामीले सङ्घीयता, तीन तहको सरकार, सिंहदरबारलाई गाउँ गाउँमा भन्ने अवधारणा लैसकेपछि, स्थायित्व र विकासको समृद्धिको कुरा अगाडि लैसकेपछि त्यसको निम्ति संसदीय निर्वाचन प्रणाली र संसदीय गभर्नेन्स सिस्टम चाहिँ हामीले बदल्नै पर्थ्यो। त्यो सङ्घीयतासँग मेल खाँदैन थियो, त्यो गणतन्त्र समाजवाद उन्मुख गणतन्त्रसँग मेल खाँदैन थियो। त्यसकारण हामीले भन्यौं प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख या प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र विज्ञहरूद्वारा सरकार सञ्चालन। त्यो राष्ट्रपतिले विभिन्न विज्ञता हासिल गरेका मानिसहरूलाई मन्त्री बनाएर मात्रै हामीले जनताले चाहे जस्तो विकासलाई गति दिन सकिन्छ। यहाँ पैसा खर्च गरेर चुनाव लड्ने, चुनाव जितेपछि मन्त्री हुने, मन्त्री भएपछि भ्रष्टाचार गरेर खर्च गरेको उठाउने, अझ बढी उठाउन पर्यो। यो सिस्टमलाई कायम राख्दा चाहिँ वास्तवमा हामीले जे प्रतिफल चाहेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट आउन सक्दैन। हामी त्यसमा सुस्पष्ट थियौँ। साथीहरू, तपाईँहरू कहीँ कन्फ्युज नहुनु होला। हाम्रो पार्टी र त्यसको नेतृत्वको हैसियतले मेरो दिमागमा चाहिँ यो दुईटा जो जबरजस्ती मिलाइया छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली र अनि फेरि पुरानै निर्वाचन प्रणाली र पुरानै शासकीय स्वरूप, यो दुईटा नमिल्ने कुरा हो भन्ने कुरा यति प्रष्ट थियौँ हामी। किनकि जनयुद्ध लडेको, जनसरकारको अभ्यास गरेको, जनअदालतको अभ्यास गरेको, उत्पादन वृद्धिको लागि फिल्डमा जमिनमै बसेर काम गर्न प्रयास गरेको पार्टी हुनुको नाताले हाम्रो दिमागमा सैद्धान्तिक कन्फ्युजन पनि थिएन। यसले राजनैतिक रूपले भोलि के परिणाम निक्लिन्छ, आज जे भोगेको छ नेपालले, देशले, तपाईँ हामी सबैले जे भोगिराखेका छौँ, यसको आकलन हामीले संविधान बनाउने बेलामा नगरेको होइन, तर त्यसमा सहमतिमा अरूलाई ल्याउन सकिएन। हामी एक्लैले संविधान हाम्रो अनुसार बनाउन सक्ने अवस्था पनि थिएन। हामीले त्यसो गरेनौँ भने संविधान शून्यताको स्थितिमा जाने र देश झन ठुलो भुमरीमा पर्ने खतरा देखेपछि हामीले जति प्राप्त हुन सक्छ त्यति लियौँ, जे प्राप्त हुन सक्दैन त्यसको निम्ति भविष्यमा फेरि बहस गर्ने, फेरि सङ्घर्ष गर्ने, फेरि संविधान संशोधन गर्ने ढोका खुला राखौँ भनेर नै हामीले यो विषयमा संविधान सभाकै माइनेटमा नोट अफ डिसेन्ट हाम्रो भिन्न मत भनेर राखिएको छ, यहाँहरूलाई थाहा छ। अहिले समय आएको छ, अब बुर्जुवाहरू त्यतातिर जान चाहँदैनन्। बुर्जुवाहरू बरु यो संघीयता नै अपाप सिद्ध भयो भन्ने देखाउन चाहन्छन्। आवश्यक ऐनको व्यवस्था नगर्ने, कानुन नबनाउने, नीति नियम नबनाउने, शक्ति विन्यास नगर्ने, अनि यो नै असफल भयो भनेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई आरोपित गर्ने कोसिस भइरहेको छ। त्यो भाष्य तयार भइरहेको छ, तपाईँहरूले दिनदिनै सुनिराख्नु भएको छ भने हामी अर्को भाष्य लिएर अगाडि बढेका छौँ। हामीले जे भनेका थियौँ संविधान सभामा त्यो नगरेको परिणाम देशले भोग्दैछ। त्यसकारण त्यो गर्नै पर्यो, प्रत्यक्ष निर्वाचितै कार्यकारी प्रमुख हुन पर्यो, विज्ञताको आधारमा सरकार सञ्चालन हुन पर्यो, उत्पादन उत्पादकत्व वृद्धि गर्ने र तीन खम्बे नीति भनेर संविधानमा जे कुरा भनेको छ त्यसलाई अगाडि बढाउन पर्यो, पछाडि हट्ने होइन, अगाडि बढ्न पर्यो। जनतालाई जे जति पहिचान र अधिकार दिइएको छ त्यसलाई अझ बढाउने गरिकन संविधान परिमार्जन गर्न पर्यो। हामी यो लाइनबाट गएका छौँ। दुईटा लाइन, दुईटा वर्ग, दुईटा विचारको बीचमा लडाईँ परेको छ। तपाईहरुले कतिको ध्यान दिनुभयो? अस्ति नीति कार्यक्रम अहिलेको सरकारको आएपछि मैले पार्लियामेन्टमा बोलेको छु, अघिल्लो सरकारको नीति कार्यक्रमले कता लान खोजेको थियो, रणनैतिक कार्यक्रम के थिए, योजना के थिए, हामीले पिछडिएको क्षेत्रलाई कम्प्रिहेन्सिभ विकास गर्नको लागि कर्णाली भनौँ या सुदूरपश्चिम भनौँ या मधेसलाई हामीले के कार्यक्रम ल्याएका थियौँ, आर्थिक क्रान्तिको लागि हामीले के भनेका थियौँ र अहिलेको सरकार कता जान खोज्दैछ।
हामीले उत्पीडित वर्ग समुदायलाई अझ अधिकार सम्पन्न बनाउनको लागि हामीले कस्ता कार्यक्रम र नीति ल्याएका थियौँ, अहिलेकोले किन त्यसलाई डिलिट किन गर्यो, तपाईहरुले पनि त्यसलाई सूक्ष्म रूपले हेर्नुहोला। माने यो अर्कै वर्गतिर चाहिँ हिजोसम्म पहिला चाहिँ सुरु सुरुमा भनौँ भर्खरै 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको स्थितिमा के थियो भने एमाले अलि बढी लोकप्रिय कार्यक्रम ल्याउने, आफ्नो गाउँ आफै बनाऊ या वृद्ध भत्ता या यस्ता यस्तातिर थियो। अहिले तपाईँ हेर्नुभयो भने त्यस्ता कुनै पनि कार्यक्रम देख्नुहुन्न अहिले, न बजेट वक्तव्यमा न नीति कार्यक्रममा। ऊ अर्को वर्गमा गइसक्यो। ऊ अब मध्यम वर्गलाई पनि सम्बोधन गर्ने हैसियत र स्थितिमा एमाले भन्ने पार्टी छैन भन्ने कुराको प्रमाण अहिलेको नीति कार्यक्रम र बजेट तपाईँहरू गहिरो गरी हेर्नुहोला। तपाईँ बुद्धिजीवी साथीहरू, यसले हिजोको मध्यम वर्ग या लोअर मिडल क्लास निम्न मध्यम वर्गलाई अलि बढी सम्बोधन गर्ने कोसिस हुन्थ्यो भने अब उपल्लो वर्गलाई चाहिँ कसरी खुसी पार्ने भन्नेतिर चाहिँ बढी केन्द्रित भएको छ। हामी चाहिँ फेरि सुशासन भन्दै अर्कोतिर सामाजिक न्याय र आर्थिक समृद्धि भन्दै मेरिटोक्रेसी भन्दै हामी अर्कोतिर जाने प्रयास गरेका छौँ। त्यसकारण साथीहरू, यो कुरा बढी महत्त्वपूर्ण छ र तपाईहरूले आफू र आफ्नो वरिपरि रहेका जनतालाई यो कुरा बुझाउन जरुरी छ। मैले तेस्रो यो भने अब चौथो र अन्तिम कुरा भनेर म बिदा हुन चाहन्छु। त्यो के हो त भने यो पटक केन्द्रीय समितिमा हामीले आत्मसमीक्षा र आत्मालोचना सहित हामीले चाहिँ के भन्यौँ भने अब हामी धेरै वर्षदेखि चाहिँ विदेशीहरूबाट रिफर गरिएका कुराको आधारमा कृषि उत्पादन वृद्धिका कुरा गर्यौँ, कृषि विज्ञताका कुरा गर्यौँ, आर्थिक विकासका कुरा गर्यौँ, औद्योगिकरणका पनि कुरा गर्यौँ, के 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 गर्यौँ, तर हामी झन पछि झन परनिर्भर हुँदै गयौँ। खाद्यान्नमा पनि हामी अब परनिर्भर हुँदै गयौँ। हाम्रा बाबुबाजेहरूले खेती गर्दा हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ, अहिले त्यो स्थिति पनि हाम्रो रहेन। हामीले धेरै पढ्यौँ, धेरै जान्यौँ, विद्वान पनि भयौँ, सारा भयो, तर त्यहाँ हामीले जसको रिफर, जसले गरेको चाहिँ सुझावलाई हामीले अन्धो भएर ग्रहण गर्यौँ विदेशीहरूको, त्यसले हामीलाई आत्मनिर्भर बन्नतिर लगेन, हामीलाई उत्पादन र उत्पादकत्व वृद्धि गर्नतिर लगेन, हाम्रो जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउनेतिर लगेन भन्ने निष्कर्षसहित यो पटक हामीले तपाईहरुले हेर्नुभयो होला, समुदायमा आधारित समाजवादको खोजी हामीले महाधिवेशनबाट नेपाली समाजवादी क्रान्तिको बाटो कस्तो हुन्छ भन्ने कुराको एउटा मोटो खाका हामीले महाधिवेशनबाट कोर्यौं। अहिलेको केन्द्रीय समितिको बैठकको हाम्रो ध्यान चाहिँ 123वटा पालिका सरकार हाम्रो नेतृत्वमा छन्। यसै पनि हाम्रो नेतृत्वमा भएका सरकार हामीले योजनाबद्ध ढङ्गले र ठोस रूपमा कार्यक्रम नबनाउँदा पनि पहिलो, दोस्रो, तेस्रो, 11औं हाम्रै भएका छन् सबै, अरूले गरेको मूल्याङ्कनमा पनि। तर हामीले हाम्रो विशेषता अनुसार हाम्रा पालिकाका सबैका फरक फरक भौगोलिक विशेषता छन्, सांस्कृतिक विशेषता छन्, जातीय विशेषता छन्, उत्पादन र उत्पादकत्वसँग सम्बन्धित परम्परागत विकासको एउटा श्रृङ्खला छ। त्यसै भित्रबाट समाजवादको भ्रूण हामीले खोज्नुपर्छ। आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जगेर्ना चाहिँ हामीले आफ्नै मौलिकतामा, आफ्नै विशेषतामा गर्नुपर्छ भनेर डकुमेन्ट नै हामीले त्यसैमा केन्द्रित गरेका छौँ। अहिले केन्द्रीय समितिको डिफेन्स समुदायमा आधारित समाजवादको भ्रूण रोप्ने हिसाबले यसमा अहिले तपाईहरुले भनेका सबै कुरा आउँछन्। मलाई अब समय भएन, म धेरै ढिलो भइ नै सकेँ। तपाईहरुले भनेका सबै कुरा त्यसमा आएका छन्। हामीले कृषिमा कुन क्षेत्रमा कुन पालिकामा के चाहिँ कुरालाई प्राथमिकता दिने र कसरी त्यसलाई केन्द्रित गर्ने, अनि कृषिमा आधारित उद्योगहरू साना ठुला कहाँ के गर्न सकिन्छ र रोजगारी सृष्टि गर्न सकिन्छ, हामी आफ्नै खुट्टामा उभिएर त्यतापट्टि ध्यान दिने, अनि पर्यटन विकासको कुन पालिकामा के सम्भावना छ त्यसको, अनि कच्चा पदार्थ के सम्भावना छ त्यसको, अनि हाम्रो जडीबुटी, हाम्रो अरू जल जमिन जडीबुटी भनेर जे हामी भन्ने गर्छौँ त्यसको सदुपयोगको हाम्रो आफ्नै सम्भावना के छ, हाम्रो आफ्नै मौलिक नीति योजना र कार्यक्रम अन्तर्गत त्यतापट्टि अगाडि बढ्ने भएर हामीले केन्द्रीय समिति बैठकबाट नीतिगत निर्णय गर्यौं र 123वटै पालिकाका प्रमुख, उपप्रमुख र पार्टी प्रमुखलाई पनि बोलाएर हामीले त्यतातिर लैजाने कोसिस गरेका छौँ। जुन चिन्ता आज तपाईँहरूले यहाँ व्यक्त गर्न खोज्नुभयो, पार्टीले त्यसबारे एउटा मौलिक अवधारणा र निष्कर्ष निकालेर काम अगाडि बढाउन सुरु गरेको छ। तपाईहरूले त्यसमा मद्दत गर्नुपर्नेछ। हामी अब त्यहाँ विज्ञहरू पठाउने भनेर पनि अनुगमनको लागि हामीले एउटा ओरिएन्टेसन त दियौँ, अभिमुखीकरण तालिम भनेर, त्यतिले पुग्दैन। त्यसमा अब लगातार अनुगमनको आवश्यकता छ। उनीहरूले मास्टर प्लान बनाउने प्रक्रियातिर लागेका छन्। त्यहाँ मात्र 123वटा मात्रै पालिकामा होइन, पार्टीको हैसियतले त 753वटामा काम सुरु गर्नुपर्ने हुन्छ, ताकि आउने चुनावसम्म जाँदा मैले अहिले सुरुमा भने नि, हैसियत र तागत नभइकन कुरा राम्रा गरेर मात्रै पनि केही हुँदैन। त्यसकारण त्यो तागत पैदा गर्ने किसिमले हामीले स्थानीय तहबाट नै आधार निर्माण गर्नुपर्छ भनेर भन्यौँ। र त्यही केन्द्रीय समितिले भन्यो कि नेतृत्वले नै उदाहरण नबन्ने हो भने यथास्थितिमै नेतृत्व बसेर अरू रूपान्तरण भइदिएलान् र उत्पादन उत्पादकत्वको वृद्धि होला भन्ने सोचियो भने त्यो हुँदैन भन्ने निष्कर्ष पनि हामीले निकाल्यौँ। तपाईँहरूले अहिले देख्नु भएको छ, चाहे त्यो तराई मधेसको हुलाकी मार्ग केन्द्रित अभियान होस्, चाहे त्यो मध्य पहाडी लोकमार्ग अभियान होस्, अहिले भर्खरै सुरु गरेको उपत्यका जागरण अभियान होस्, या विभिन्न समुदायका अधिवेशन, मोर्चा, सम्मेलन तपाईँहरूले देखिराख्नु भएको छ। यो सबैको कम्प्रिहेन्सिभ र होलिस्टिक एप्रोचमा फेरि एकचोटि एउटा नयाँ आन्दोलन सुरु गर्ने प्रक्रियामा पार्टी छ। र यो बेला तपाईँहरू जस्तो साथीहरूसँग यसरी एकै ठाउँमा भेटघाट भएर कसरी अब हामीले यो समाजवाद उन्मुख अर्थतन्त्रको जग बसाउने, कसरी कृषिमा र उत्पादन उत्पादकत्वमा, बजारीकरणमा, जडीबुटीमा, यो सबैमा हामीले आफूलाई आत्मनिर्भर बनाउनेतिर अगाडि लाने हामी सबैले यी सोचहरूलाई केन्द्रित गर्यौँ भने मलाई लाग्छ पार्टी अहिले ठिक तपाईँहरूले सोचेकै दिशामा अगाडि बढ्दैछ। हिजो जनयुद्धको तयारीको बेलामा तपाईँहरूका सुझाव मैले अहिले सम्झिराखेको छु, या विमलजी अलिकति बोल्नुभयो होइन, मैले त्यति बेलाका कुराहरू, अरू थुप्रै साथीहरूका कुराहरू, भरतजी, अरू यहाँ धेरै धेरै देखेको छु मैले। अहिले पनि फेरि एउटा समाजवादी आन्दोलनको तयारीको सन्दर्भमा अहिलेको यो खिच्चातानी जो भइराखेको छ दलाल र बुर्जुवाहरूसँग जनताको र यो गणतन्त्रलाई साँच्चै जनताको गणतन्त्र बनाउने चुनौती छ हामीलाई, अवसर पनि छ हामीलाई, हामी त्यसैलाई सङ्गठित गर्नेमा छौँ। मैले भन्न त धेरै मन थियो तर अब समय रहेन। तपाईँहरू सबैलाई फेरि पनि म यो आयोजना भयो आज संक्षिप्त र प्रारम्भिकै भए पनि ठिक सुरुवात भएको छ। अब पार्टी केन्द्रले तपाईँहरू सबैलाई सङ्गठित रूपमा तपाईँको अनुभव, तपाईँको विज्ञतालाई हाम्रो चाहिँ आउने दिनको अभियानसँग जोड्ने आवश्यकता महसुस गरिएकै बेलामा यो आयोजना भयो। म अखिल नेपाल किसान महासंघलाई पनि धन्यवाद भन्न चाहन्छु र अर्कोचोटि फेरि भेट्ने प्रतिबद्धतासहित म मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। अहिले।
धन्यवाद।